यदि तपाईको कसैमा मनका रोगहरू, लागु पदार्थ दुर्व्यसनीहरू, छारे रोगहरू, रक्सी कुलतमा लागेका छन् भने
हामी सहयोगका लागि साथमा छौँ। हामी तपाईँका आफ्नालाई मनोवैज्ञानिक पद्धतिबाट उपचार गराउँछौँ। पुनर्जीवन हस्पिटल, बालकुमारी, ललितपुर, मानसिक रोगप्रति समर्पित।
डाक्टरहरूसँग कुराकानी गर्ने क्रममा आज हामीले सिनियर साइकाट्रिस्ट डाक्टर सुदर्शन नरसिंह प्रधानलाई निम्त्याएका छौँ। हामीले आज जुन कुरा गर्न गइरहेछौँ त्यो हो मेन्टल हेल्थ इस्यु। सानो बच्चादेखि लिएर सिनियर सिटिजनसम्मको लागि समस्या भइरहेको सोल्युसन लिनलाई हामीले उहाँलाई निम्त्याएका छौँ। नमस्कार डाक्टर साहब। यो अब हामी अरू कुरा गर्ने भन्दा पनि सबभन्दा पहिला अहिले यो एन्जाइटी भनेको के हो भन्ने एकचोटि अलिकति सर्फेस लेभलमा बुझाइदिनुहोस् न अलि।
अब कसो हुन्छ भने यो एन्जाइटी भनेको यसो हेर्दाखेरि एकदम साधारण रोग हो हाम्रो लागि हामीले हेर्दाखेरि, तर जसलाई एन्जाइटी हुन्छ उसको लागि यो एकदम ठुलो रोग जस्तो हुन्छ। यसो सानो कुरा हो, मतलब यसो एन्जाइटीलाई इङ्ग्लिसमा भन्ने भयो, नेपालीमै भन्दाखेरि यो चाहिँ मन आत्तिने रोग हो कि होइन, मनमा डर र त्रास चाहिँ नि पैदा हुने हो बिना कारण, कहीँ कतै केही पनि बिग्रेको केही पनि हुँदैन, तर आफूलाई चाहिँ कसो भने मनमा धेरै पीडा भएको जस्तो, धेरै सोचाइहरू आएको जस्तो, केही नराम्रो हुन्छ कि भविष्यमा कुनै नराम्रो घटना घटिहाल्ला कि भन्ने त्यस्तो चिजमा गएर बसिदिन्छ। अनि त्यसले गर्दाखेरि के हुन्छ भने मान्छेले आफ्नो काम कर्तव्य चाहिँ गर्नलाई पनि गाह्रो भइदिन्छ, यो त्यस्तो चिज हुन्छ। र एन्जाइटी भन्ने कुरा चाहिँ एकदमै कमन छ यो वास्तवमा भन्यो भने। त्यति मान्छेले लाग्दा कि यो चाहिँ अब ठुलै रोग हो कि केही भइहाल्छ कि भन्ने कुरा। मानसिक रोगमा हामीले हेर्ने भनेको प्रायः जसो चाहिँ नि धेरै जसो चाहिँ नि यो एन्जाइटी डिसअर्डर एकदम कमनली आउँछ। त्यहाँ धेरै किसिमको हुन्छ एन्जाइटीको। अब यसलाई कसो भने फोबिक एन्जाइटी डिसअर्डर हुन्छ।
हजुर।
त्यो हुँदाखेरि कसो भने बिना कारणको एउटा चाहिँ डर लाग्ने होइन, कुनै एउटा पर्टिकुलर जस्तै अब कुकुरदेखि डर लाग्ने कसैलाई होइन, कसैलाई चाहिँ नि मतलब भनौँ न अब चाहिँ नि कुनै घटना घट्ला कि, कुनै नराम्रो केही होला कि, भविष्यमा कुनै घटना घट्ला कि भन्ने जस्तो लाग्ने डर हुने हुन्छ। कोही कोही घरमा आमाहरू के भइदिन्छ भने छोराहरू बाहिर जाँदाखेरि, छोरीहरू बाहिर जाँदाखेरि बाहिर कुनै घटना घट्ला कि, केही नराम्रो हुन्छ कि, एक्सिडेन्ट हुन्छ कि भनेर उसलाई डर र त्रास चाहिँ भएर बसिरहेको हुन्छ। जसले गर्दा उसलाई के हुन्छ भने ल अब यो केही नराम्रो घटना घटि नै सक्यो भनेर उसलाई त्यस्तो किसिमको फिलिङ हुन्छ। त्यो उसलाई एउटा चाहिँ फिलिङ लिइसकेपछि उसलाई के भइन्छ त भन्दाखेरि त्यसपछि बडीले सर्टेन चेन्जेसहरू हुन्छ। उसलाई चाहिँ मुटु ढुकढुक गर्ने, मुखहरू सुकेर आउने, जिउ एकदम झमझमाएर आउने, एकदमै छटपटी लाग्ने, ल अब त्यहाँ केही नराम्रो भयो भने अब के गर्ने कसो गर्ने भन्ने कुराहरू, यस्तो खालको चिजहरू चाहिँ उसलाई हुन थाल्छ। यो चाहिँ नि प्रायः जसो चाहिँ यस्तो खालको चिजहरू चाहिँ भइदिन्छ होइन।
अनि यो एउटा सोध्छु म, कुरा काटेँ होइन, यो हामीले यो साधारणतया बुझ्दाखेरि अब यो एन्जाइटी भनेको त अझ पनि कति मान्छेहरूलाई त यो नयाँ भाषा भयो। अब हामीले त कसरी सुन्दै आयो भने अलिकति दिक्क लाग्यो भने ए मलाई त डिप्रेसन छ, मलाई त एन्जाइटी छ, मलाई त यो हुन्छ भने मान्छेहरूको मुखमै त्यो झुन्डेछ। अब डिप्रेसन र एन्जाइटीमा फरक त होला। सबभन्दा पहिला अहिले यो एन्जाइटीको थरी प्रकारहरू पनि धेरै फरक हुन्छ।
त्यही मैले बताइदिन्छु अहिले।
हजुर।
एन्जाइटीको प्रकारमा एउटा चाहिँ फोबिक एन्जाइटी डिसअर्डर भन्छौँ, अर्को एउटा पार्ट चाहिँ के छ भने ओसिडीको पार्ट हो, अर्को चाहिँ कुनै पोस्ट ट्राउमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ होइन।
हजुर।
यस्तै खालको चाहिँ विभिन्न किसिमको चाहिँ हुन्छ कि नि होइन। म एउटा एउटा गरेर बताउँदै लान्छु म होइन।
हजुर हजुर
यसमा चाहिँ अब पिटिएसडी भन्छौँ होइन, पोस्ट ट्राउमेटिक स्ट्रेस डिसअर्डर भन्छौँ होइन।
हजुर।
त्यो भने कस्तो छ भने कुनै एउटा ठुलो घटना घट्यो, ठुलो चाहिँ नि मतलब लाइफ थ्रेटनिङ कन्डिसनमा आउने किसिमको, जस्तै भूकम्प आयो, अब भनौँ न त्यसमा चाहिँ बाढी आयो, पहिरो आयो होइन, हुरी बतासहरू आयो, जसले गर्दाखेरि चाहिँ उसको लाइफलाई नै गाह्रो भनेर मर्ने लेभलको चाहिँ पुग्ने खालको चाहिँ लेभलमा गइदियो।
उसले भोगेको घटना।
जसले गर्दा उसको चाहिँ अब भनौँ न अब सपोज भूकम्प आउँदाखेरि उसलाई घर भत्क्यो, उसको चाहिँ अब भनौँ आफन्त मान्छेलाई कसैलाई चाहिँ बित्यो। अब त्यस्तो अवस्थाहरू देखेपछि उसलाई के भयो भने त एकदमै डर त्रास हुने भयो। ल अब के गर्ने, वासस्थान छैन, खाने व्यवस्थाको ठेगान छैन, लुगा लाउने कपडाहरूको व्यवस्था छैन, अब चिसो महिना छ भनेदेखि त चिसो त्यस्तो अवस्थाहरूमा चाहिँ अब कहाँ कसरी चाहिँ न्यानो कपडा लिने, खानाकुरा के गर्ने, यसले गर्दा त्यो चिन्ता बढ्न त भविष्यको लागि चाहिँ आफूलाई सिम्पल बेसिक निडको लागि पनि उसलाई चाहिँ डर र त्रास भइदिन्छ। त्यो कुरा सम्झिँदाखेरि पनि पछि चाहिँ गाह्रो भइदिन्छ, ल अब फेरि अब म के गर्ने होला, कसरी बाँच्ने होला भन्ने कुराहरू। अनि त्यसले गर्दाखेरि यो चाहिँ यो एन्जाइटीको सिम्टमहरू मैले अघि भने जस्तो चाहिँ मुटु ढुकढुक गर्ने, डर लाग्ने सबै कुराहरू चाहिँ आउन थाल्छ।
प्रत्यक्ष रूपमा हामीले यो भूकम्पको जुन 72 सालको भूकम्पमा आउँदा पनि आयो पिटिएसडीको सिम्टमहरू, हुरी बतासहरू आउँदाखेरि पनि त्यस्तै खालको, जस्तै बाढीहरू आउँदाखेरि पनि त्यस्तै खालको हुन्छ होइन, यो धेरै हुन्छ। र वार सिचुएसनहरूमा अहिले त भनौँ न, अब पहिला पहिला अब अहिले त हाम्रो देशमा त वार त छैन, तर वार सिचुएसन जुन माओइस्ट जुन इन्सर्जेन्सी टाइममा चाहिँ त्यो बेलामा पनि भएका थिए। र अहिले पनि भनौँ न, अहिले गाजा क्षेत्रमा भनौँ भने अहिले पिटिएसडी धेरै नै हुन्छ त्यस्तो कारण त्यहाँ पनि अहिले गाँस बासकै प्रब्लमहरू चाहिँ आइरहेको छ। युक्रेनमा अहिले त्यस्तै किसिमको वार भइरहेछ, जसले वारले गर्दाखेरि अहिले त्यहाँ पनि यो चिज चाहिँ पिटिएसडीको सिम्टमहरू चाहिँ एकदमै बढी चाहिँ आउँछ। त्यस्तो यो पिटिएसडीको जुन एउटा मेजर एक्सिडेन्ट भइसकेपछि त्यसपछि त्यहाँबाट आधै मात्र भएको घटना त्यो चाहिँ होइन, घटना चाहिँ घटना घटेर खुट्टा चाहिँ नि अब गाडीले हानिदिएको, त्यो खुट्टा काट्नु पऱ्यो। त्यसपछि त्यहाँबाट उसलाई टाउकोमा चोट पनि भयो, टाउकोमा अपरेसन पनि गर्यो र सबै कुरा उसलाई राम्रो पनि भयो। तर त्यो भएकोदेखि नै त्यो घटना सम्झिने बित्तिकै नै उसलाई डर लाग्ने हुन्छ। त्यो सम्झिने बित्तिकै नै उसलाई एकदमै कामया जस्तो, मन आत्तिया जस्तो होइन, आफू मर्नै लागेको हो कि भने जस्तो, आफू बाँचेको उसलाई पत्यारै नलागेको जस्तो, आफू कता कता नम भएको जस्तो त्यस्तो खालको चिजहरू चाहिँ भइदिन्छ उसलाई चाहिँ। त्यो चाहिँ त्यसले गर्दा के भयो, निन्द्रा नै पर्दैन अनि उसलाई पीडा हुन्छ कि एकदमै पेन चाहिँ बढी नै भइदिन्छ उसलाई, त्यस्तो किसिमको भइदिरहेको हुन्छ। अब यो सबै सिम्टमहरू त्यसरी चाहिँ आइरहेको हुन्छ कि यो चाहिँ। त्यो कारणले गर्दा किन उसको अब खुट्टामा राम्रोसँग मरमपट्टि लगायो, उसको चाहिँ भनौँ न अपरेसन पनि भयो, उसको टाउको पनि अपरेसन भयो, सबै कुरा पनि राम्रो भयो, तर त्यो उसको इमोसनल पार्ट चाहिँ एकदम विक भएर बसिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि उसलाई के भन्छ, उसलाई त्यो डर र त्रास जस्तो भइरहेको हुन्छ, कहाँ जाउँ कता जाउँ के गरौँ। अनि त्यही ओछ्याना बसेर पनि भनौँ न, मान्छे एक्टिभ भएर बसिरहेको मान्छे, काम गरिरहेको मान्छे, उसले कमाइरहेको मान्छे अब बेडमा बस्नु पऱ्यो, चुप लाएर बस्नु पऱ्यो, काम के पनि भएन, जसले गर्दाखेरि उसलाई झन् त्यो कुरा बढी सम्झिने बित्तिकै उसलाई झनै बढी चाहिँ गाह्रो हुने हुन्छ। यो त्यस्तो चिज भइदिन्छ त्यो चाहिँ। त्यसैले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ कि हामीले चाहिँ पिटिएसडीमा कस्तो छ भने उसको सिम्टमलाई कसरी चाहिँ समाधान गर्ने होइन, उसलाई चाहिँ केही औषधिहरू, उसलाई चाहिँ सहिलो बनाउने औषधि, अलिकति आँट आउने हिम्मत आउने औषधिहरू त्यो पनि छ, उसलाई चाहिँ अलिकति राम्रो पनि गर्ने, साथसाथै उसलाई कसो भने उसलाई चाहिँ फेस गर्न सक्ने उसलाई हामीले चाहिँ केही तरिकाहरू, काउन्सिलिङको तरिकाहरू हुन्छ, हामी त्यो चाहिँ तरिकाहरू पनि उसलाई सिकाइदिने कुरा चाहिँ हुन्छ। त्यो गरेपछि उसलाई चाहिँ बिस्तारै राम्रो हुन्छ। मान्छेले प्रायः जस्तो के गर्छ भने त्यो सम्झना, त्यो घटना उसलाई चाहिँ सकभर उसले चाहिँ अभोइड गर्न खोज्छ कि, तर हामी के भन्छौँ त्यो घटना सम्झिने, त्यसलाई चाहिँ आत्मसात गर्ने, यस्तो खालको हुन्छ, यस्तो केही पनि हुँदैन हुँदैन, उसले आफूलाई आफूलाई पहिचान गर्न उसलाई अगाडि बढ्दै लग्यो भने त्यसले उसलाई के हुन्छ सहिलो बनाइदिएको हुन्छ कि। यो त पिटिएसडीको प्रब्लम हो। त्यस्तो खालको पिटिएसडीको एउटा अर्को पनि इक्जाम्पल मलाई अहिलेसम्म पनि याद छ। अब यो पुराना मान्छेहरूलाई धेरै कुराहरू याद छ। 45 सालको भूकम्प आउँदाखेरि त्यो बेला भक्तपुरमा चाहिँ एउटा सांसदलाई चाहिँ घोची घोची मारेको थियो, सुनेको छ?
छैन, यो कुरा चाहिँ सुनेको छैन।
त्यो बेला कर्णप्रसाद ह्युजु भन्ने एउटा सांसद थियो, त्यो सांसदलाई चाहिँ त्यो बेलामा चाहिँ घोची घोची मारेर त्यो चाहिँ दत्तात्रेयदेखि मारेर ल्याएर झन्डै झन्डै त्यहाँसम्म यो उसमा यो के भन्छ पाँचतले मन्दिरसम्मै पुगेको थियो। त्यसरी चाहिँ त्यो बेलामा दुईजना मान्छेलाई त्यसो गरेको थियो, एउटा त मऱ्यो त्यहीँ, अर्को चाहिँ एउटा चाहिँ समहाउ सर्भाइभ भयो। तर उसलाई चाहिँ उसको भक्तपुरकै मान्छे ऊ चाहिँ होइन, तर त के भयो भने ऊ चाहिँ त्यहाँ भक्तपुरको घरै उसले बेचेर ऊ त्यहाँ बस्नै सक्, ऊ हुलमुलदेखि नै डराउने हुन्छ, हुलमुलमा जानै नचाहने, हुलमुल गयो कि उसलाई पनि ल मार्न आउँछ कि उसलाई पनि केही भइहाल्छ कि भन्ने उसले लाग्ने हुन्छ। ऊ कहिले पनि त्यहाँ चाहिँ ऊ त एक्टिभ पार्टिसिपेसन गर्नै सकेन, एकदम भक्तपुरको घरमा भएको मान्छे ऊ भक्तपुरमा पनि बस्न सकेन, त्यस्तो चाहिँ हुन्छ। त्यसरी गरेर ऊ चाहिँ फेरि काठमाडौँमै आएर चाहिँ सानो डेरा लिएर गएर बसेर त्यसरी भन्नुहुन्छ, यस्तो पनि हुन्छ। तर उसलाई जहिले पनि त्यसमा अब सिभियर डिप्रेसनमै गयो, एन्जाइटीमै गयो, उसलाई धेरै अब साइकोटिक फेनोमेनाहरू पनि आयो, यस्तो खालको धेरै चिजहरू चाहिँ आएको छ।
हजुर।
यो त्यस्तो पनि हुन्छ कि यो चाहिँ यो जुन प्रब्लम चाहिँ के भन्दा चाहिँ यो चाहिँ नि यो पोस्ट ट्राउमेटिक स्ट्रेस डिसअर्डरले मान्छेको कहिलेकाहीँ त ह्यान्डिक्यापै बनाइदिन सक्छ प्रोलङमा चाहिँ। अब म अहिले त पिटिएसडी हाम्रो नेपालमा मात्रै यो एनेक्डोटल रिपोर्टहरू मात्रै हो। अहिले हेर्ने हो भने अब युक्रेनमा, गाजा क्षेत्रमा, इभन नेपालमा पनि वारको सिचुएसन त अब माओवादी द्वन्द्वकालमा पनि त्यो बेलामा त धेरै नै देखिएको थियो। त्यो बेलामा चाहिँ कसो भने माओवादीले पनि पुलिस र आर्मीलाई तर्साए, आर्मी र पुलिसले पनि माओवादीको मान्छेलाई तर्साए। अनि एक आपसमा अहिलेसम्म पनि उनीहरूलाई चाहिँ कसो भने त्यो सर्टेन लेभलको मान्छेहरू चाहिँ त्यो हुलमुलदेखि त्यो पुलिसदेखि डराउने त्यस्तो खालको चिजहरू एकदम, किनभने टर्चर हुन्छ नि त त्यहाँबाट होइन। अब जस्तै कसै कोही मान्छेलाई अब भनौँ जेलमा बस्ने बित्तिकै त आजकल त कसो पनि पहिला कुट्ने पिट्ने त्यसलाई त अब भनौँ टर्चर गर्ने भयो भने त्यो टर्चर भिक्टिमले गर्दाखेरि उसलाई के भन्छ, उसलाई चाहिँ त्यो पिटिएसडीको सिम्टमहरू चाहिँ निकालिदिँदा हुन्छ। यो एकदमै आउँछ यो पोलिटिकल सिनारीहरू जहाँ एकदम गाह्रो भएको ठाउँमा यस्तो चिजहरू धेरै नै देखिन्छ कि।
अनि यस्तै केसेसहरू यो पिटिएसडीको जुन चाहिँ नि उदाहरण तपाईँले दिनुभयो, त्यो बच्चाहरूको केसमा चाहिँ नि कस्तो छ त अहिले यो?
अब बच्चाहरूमा पनि आउँछ नि, किनभने उसले त्यो पिटिएसडीमा के भइन्छ भने त्यो जुन सिचुएसन जुन छ, लाइफ थ्रेटनिङ कन्डिसन जब आउँछ नि, जस्तै अब भूकम्प घरमा भत्केर त्यो मान्छे चाहिँ पुरियो, पुरिएको 24 घन्टासम्म पुर्यो, सपोज भनौँ न 24 घन्टासम्म पुर्यो, त्यसपछि सम्म उसलाई रेस्क्यु गरेर आउँदाखेरि उसको मेन्टल स्ट्याटस कस्तो हुन्छ त? उसलाई ऊ त्यहीँ कुनामा बसेको छ, केही पनि चलचल गर्न सकेको छैन, खान पाएको छैन, कोही आफन्त केही पनि गर्न पनि पाएको छैन, निष्क्रिय भएर बस्नुपर्ने अवस्था आउनेछ। त्यसो भयो भनेदेखि उसलाई त धेरै नै त्यसो अब म यहाँबाट मर्दैछु भन्ने कुरा उसलाई लाग्छ त, मलाई बचाउने कोही पनि छैन, म अब मर्दैछु भन्ने उसलाई त्यो मात्र दिमागमा आउने भयो। 24 घन्टासम्म त्यसरी बसेपछि 24 घन्टा या अझ कोही कोही त अझ भनौँ त्यो बेला हामीले सुनेको थियौँ 72 घन्टासम्म भन्दा पनि कति कति दिनसम्म त त्यसरी नै बसेकाहरू पनि त्यसको चाहिँ मेन्टल स्ट्याटसको त एकदमै गाह्रो भइदिन्छ होइन।
3-4 दिनसम्म त्यस्तो भएको छ। अँ। हजुर।
त्यहाँ चाहिँ पिटिएसडीको चाहिँ स्क्रिनिङ हामीले चाहिँ गर्नै पर्छ र उसलाई चाहिँ कसरी उपचार गर्ने भन्ने कुरो। अब भूकम्प जहिले पनि आउन सक्छ, जहिले पनि हुन्छ, त्यसैले गर्दा हामीले यो जहिले पनि तयारी भएर तयारी अवस्थामा बस्नै पर्छ। त्यसैले हामी के भन्छौँ भने हामी यस्तो कन्डिसनमा हामीले चाहिँ हेल्प कसरी गर्ने त भन्दाखेरि साइकोलोजिकल फर्स्ट एड भन्छौँ कि हामी। अनि साइकोलोजिकल फर्स्ट एड भनेको कसो भने जस्तै हामी फर्स्ट एड भनेर एउटा सानो बक्सामा कपास राख्छौँ, आइडिन राख्छौँ, टेपहरू राख्छौँ, सानो कैँची हुन्छ, यसो ब्यान्डेजहरू हुन्छ होइन।
त्यो फिजिकल फर्स्ट एड भयो त्यहाँ।
त्यो कसैले घाउ चोटपटक लाग्यो भने हामी त्यो मरमपट्टि गर्नलाई चाहिँ इमिडिएटली कुनै चिजहरू गर्नलाई सहिलो हुन्छ नि।
हजुर।
त्यस्तै किसिमको त्यो त शरीरमा घाउ चोटपटक लाग्दाखेरि त्यो बेलामा काम लाग्ने चिज भयो, तर त्यस्तै गरेर मनमा घाउ चोटपटक लाग्यो भने कसरी उसलाई उपचार गर्ने त होइन, त्यसलाई हामी चाहिँ कसो भने त्यस्तो अवस्थामा जुन किसिमको प्रोभाइड गर्ने हो त्यसलाई हामी साइकोलोजिकल फर्स्ट एड भन्छौँ कि त्यसरी चाहिँ गर्नु।
हजुर।
त्यसको लागि चाहिँ कसो भने सबभन्दा पहिले सुरुमा कुनै डिजास्टर भएको ठाउँमा त्यहाँ गएर चाहिँ हेरेर त्यसमा चाहिँ अब के के छ, के भइरहेछ, कस्तो अवस्थाहरू छ, घर अब सपोज भनौँ एउटा बाढी आएको ठाउँमा गयौँ हामी, बाढी आएको ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँ अवस्था कस्तो छ, त्यहाँ घर छैन, आफ्नो आफन्तलाई कसैलाई बगाएर लगेको छ, उसँग खानेकुराको अभाव छ, उसँग लत्ता कपडाको अभाव छ, के भइरहेछ, के छ, कस्तो छ, सिचुएसन के छ भन्ने कुरा उसकोबाट सुन्नु पऱ्यो, हामीले राम्रोसँग हेर्नु पऱ्यो र उसलाई चाहिँ कसरी हेल्प गर्न सकिन्छ उसलाई होइन, कुन किसिमको चाहिँ उसलाई हामीले चाहिँ नि निड छ त्यहाँ, उसलाई के किसिमको चाहिँ उसलाई चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ त्यो हेरेर त्यसलाई चाहिँ कसरी समन्वय गर्ने त, कोसँग समन्वय गर्ने। जस्तै धेरैजना मान्छेहरू हेल्प गर्न खोज्छन् नि त्यो बेलामा होइन, कसैले लत्ता कपडा दिन खोज्छन्, कसैले खानाहरू दिन सक्छन्। त्यो मान्छेले त्यो पर्टिकुलरली जुन त्यो चाहिँ एउटा चाहिँ मान्छे कोही पनि गएको मान्छेले चाहिँ उसलाई समन्वय गर्नुपर्ने हुन्छ। समन्वय गर्दा कुनै एनजिओसँग गर्न पनि सकिन्छ। जसरी हुन्छ त्यहाँ उसलाई चाहिँ एउटा फर्स्टली उसलाई चाहिँ घाँस कपडाको चाहिँ व्यवस्था गर्न त्यो गर्न सक्यो भने त्यसले उसलाई अलिकति मलाई ओहो मलाई पनि हेल्प गर्ने मान्छे कोही छ है भन्ने त्यो चिज आउने हुन्छ
अँ। यस्तो केसेसहरूमा चाहिँ त्यो एउटा बुझ्न चाहन्छु कि जस्तै यो घर घरमा मान्छेहरूले भोगिरहेको कुराहरू हुन्छ नि त, कि उसलाई चाहिँ नि त्यस्तो ऊ यस्तो भयो यस्तो भयो भनेर अब जस्तै डाक्टर साहबहरूकहाँ चाहिँ त्यस्तो केसेसहरू कतिसम्म आइरहेछ त, मतलब अहिले पनि रिसेन्टको कुराहरूमा पनि होइन?
होइन। अब अहिले आउने भनेको कसो भने अब त डिजास्टर अहिले मेजरली अहिले के पनि छैन होइन। अब जस्तै त्यो बेलामा त के भयो जुन प्रब्लमहरू जस्तै अस्ति भनौँ न लास्ट इयर आश्विन 11 गते काठमाडौँमै ठुलो बाढी आएको थियो होइन, घर घरमै बाढी पसेको थियो, सबै कुराहरू भएको थियो होइन।
अँ।
त्यो बेलामा चाहिँ डेफिनेटली त्यो 24 मतलब 12 घन्टासम्मको जुन पानी पर्दाखेरि मान्छेहरू अलिकति ट्र्यापमा परेको घरहरू त धेरै नै थिए नि त्यो बेलामा होइन। त्यसमा पर्दाखेरि उनीहरूलाई लाग्यो कि ल अब म हाम्रो त जिन्दगी खतम भयो, ल के गर्ने होला भनेर त्यो चाहिँ सोचाइहरू आएका मान्छेहरू डेफिनेटली आएका छन् होइन।
थियो थियो।
त्यो मोमेन्टमा त्यसको केही दिनसम्मको लागि चाहिँ पछि अब पानी पर्न पनि ठिक भयो, पछि त घाम लगाइहाल्यो, सबै कुरा भयो, त्यो त नर्मलाइज भयो। तर कोही कोही एकदमै डराएर त्रास लिएर बस्नेहरू पनि त्यो पनि डेफिनेटली थिए। अब कहाँ जाने, के गर्ने, कसलाई खोज्ने, त्यस्तो खालको, किनभने कति मान्छे त दिनभरि पनि भोकै पनि बस्नुपर्ने अवस्था आयो होइन, र ट्र्यापमै भयो नि त, त्यस्तो चाहिँ आउँछ पक्कै पनि होइन। अनि त्यो दिनमा नआए पनि पछि अब अहिलेसम्म पनि भनौँ न त्यो घटना अब पहिलादेखि नै एन्जाइटी भएको मान्छेहरूलाई त झनै गाह्रो हुन्छ क्या त्यो चाहिँ। त्यो सडनली भएको चिज भयो। कोही कोही मान्छेको त भनौँ न अब घरमा भएका सामान केही पनि काम लागेन बाढीले गर्दाखेरि त होइन। बाढी भयो, त्यो ग्राउन्ड फ्लोरमा भएका कोठाहरूमा भएको ग्राउन्ड फ्लोरमा बसेका मान्छेहरूको एउटा कपडादेखि लिएर सबै माटै माटोले भिजेर खतमै भएर केही पनि छैन, त्यस्तो अवस्था भएको थियो है।
अँ।
त्यसैले यो चिजहरूमा चाहिँ के छ भने मान्छेलाई बडा पीडा दिँदो रहेछ कि त्यस्तो लेभलमा जान्छ। यो चाहिँ पिटिएसडीको यस्तो खालको प्रब्लमहरू चाहिँ आउने हुन्छ।
अँ।